म चाहिँ अहिले ग्रिनल्यान्ड चोकबाट होइन, यहाँ हाम्रो चाहिँ Kamal Vinayak bus park, mill park, Kamal Vinayak Bhaktapur जानुपर्ने छ। एउटा सामान छुटेछ हाइसबाट होइन।
हेरेको छैन क्या,
त्यो सामान चाहिँ के छ
फोनै हेरेको छैन। अब
उज्यालोमा हेरिदिउँ त जाउँ।
ब्याग छुटेको छ कि के के छ थाहा छैन। अनि फेरि
दुईवटा मोबाइल रहेछ।
मोबाइल फोन,
मोबाइल छ है,
फोन गरेको छैन,
बाहिर निकालेर छोडिदिनु न।
फोन गरेको छैन।
यो दुईवटा मोबाइल फोन भयो। अब त्यो पैसा कति छ हेरिदिनुहोस् अलिअलि, त्यही हो। ए धेरै रहन्छ पैसा पनि।
मोबाइल रहेछ दुइटा।
दुईवटा
के के रहेछ? मोबाइल होइन, एउटा ऊ त्यो फाउन्डेसन हो त्यो।
मोबाइल एउटा हो,
एउटा मोबाइल रहेछ है,
मोबाइल एउटा छ। अनि पैसा खोइ देखिँदैन है, 100 200
त्यो बिचको खल्तीमा खोलेर हेर्नु न। के हो? त्यसमा होला नि त।
गर्नु है, गर्नु निकालेर।
1000 2000।
2000, त्यो 2000 2200 जति रहेछ पैसा। ल
2200 रहेछ, 2200।
हेर्नु त, यतापट्टि खल्ती पनि छ होला।
यहाँ पनि
त्यो के हो, सुन हो त्यो?
त्यो पनि 100 हो। 2300।
कहाँ गाडीमा?
उसकोमा गाडी पनि छोडेको छ।
फेरि यो पछि झ्याउ हुन्छ क्या।
फोन गर्छु हेर,
होइन, यहाँ मसँग भिडियो छ दाइ, म उहीँ देखाइदिन्छु क्या। यहाँबाट नन स्टप भिडियो गर्दै जान्छु क्या म, टेन्सन नगर्नु क्या।
ए पनि
म बन्द गरिदिएँ है।
हुन्छ हुन्छ।
भिडियो छ तर यो एउटा राख्ने पो केमा त यार।
ब्यागै चुट्टिएर त।
छोरीहरू आएको छ क्या, उहाँले पठाउँदा पठाइदिनु भएको। कति नम्बर थियो उहाँको नम्बर थियो? यो नम्बर कुन हो? यो नम्बर फोन आएको थियो मलाई।
37 थियो लास्टमा। एउटा प्लास्टिक छैन कि, अब कसरी लिएर जाने यार यो? यस्तोमा हालेर लैजानुपर्छ कि होइन?
सर छ फेरि खाएँ
चुन त चुन्न होला क्या रे, फेरि के चुयो भने फेरि म पर्छु नि त होइन। चुडेर झर्या रहेछ कि कसो हो?
भएन। ए गाडी सिटमै थियो।
ए भुलेर गयो हो, भुलेर गयो हो।
राखेको थियो, खोइ छैन। कति नम्बर तपाईँ कुन नम्बर हो नि त?
37 वाला हो क्या। यहाँ छ, आउनु मसँग। दाइ नम्बर चाहियो उहाँको? मेरो त यो सबै मेरो खानदानी पठाउको डिटेलमा हुन्छ त, मैले त केही गर्नै मिल्दैन नि दाइ।
तपाईँको एउटा मोबाइल छ, अनि हजार हजारको दुईवटा छ, अनि 100को एउटा दुईवटा, 10 20को छ।
लोकेसन स्टार्ट भयो होइन।
एउटा मोबाइल छ, हजार हजार दुईवटा छ, अनि 100को छ, 10 20को छ है।
पठाइदिए भन्नु त, पठाइदिए भन्नु है, पठाइदिए भन्नु क्या। ल दाइ ल, कहाँबाट आएको गाडी हो? पार्सल छुटेको रहेछ होइन, छोड्न जानु पठाउबाट चाहिँ उ गर्नु भएको छ। अनि गएर छोडिदिएर आउँछु होइन। अब भिडियो सकेसम्म एन्ड नगरौँ होइन। भिडियो एन्ड चाहिँ मेरो स्पेस भएसम्म मैले भिडियो एन्ड गर्दिनँ। मेरो फेरि भिडियो थुप्रै छ हाल्न पर्ने भिडियो होइन, अनि त्यही भएर स्पेस कम हुन नि सक्छ। स्पेस कम भयो भने चाहिँ फेरि बन्द गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ मैले भिडियो पुऱ्याइदिएर आउँछु। हुन्छ कहिलेकाहीँ, तर यस्तो ड्राइभरहरू भेट्न पनि होइन, यस्तो गाडीमा छुटेको सामान भेट्नु पनि दिनु पनि ठुलो कुरा हो क्या होइन। मेरो त एकचोटि होइन पर्स भन्नाले सानो ब्याग, ह्यान्डब्याग छोडिएर खै कहाँ खसालिस् तैँले भन्ने जस्तो कुरा भएको थियो। यस्तो केस भइरहन्छ यार। म एकचोटि चाहिँ मेरो आफन्तीले मलाई मेरो भेनाले विदेशबाट मलाई चाहिँ मोबाइल अनि चाहिँ त्यति बेला हवाईको मोबाइल हरिप चलेको होइन, हवाईको मोबाइल मगाएको। अनि त्यसपछि चक्लेटहरू यताउति सब सामानहरू पठाइदिनु भएको थियो। अनि म काठमाडौँ आएर लिन आएँ काठमाडौँ होइन, म बुटोलदेखि काठमाडौँ गाडीमा लिन आएँ। अनि चाहिँ के भयो भन्दाखेरि गाडीमा लिएर फर्किँदै थिएँ, ल्यापटप पनि थियो सायद त्यति बेला होइन, अनि एउटा ब्यागमा थियो। खाना खाने ठाउँमा चाहिँ खाना खाइसकेपछि एक ठाउँ उता पिसाब गर्ने ठाउँमा आइग्यो, खाजा खाने ठाउँमा आइग्यो। यसो झरेको गाडी त समथिङ गाडीकै फल्ट थियो, गाडीले त छोडेर हिँडिदिएछ। म फेरि बकाइदा टिकट सिकट काटेर सिट उ गरेर रिजर्भ गरेर हिँडेको मान्छे होइन। टिकट काटेपछि त टिकटमा बसमा मान्छे छ छैन, गाडीमा मान्छे छ छैन भनेर ख्याल गर्नुपर्ने त उनीहरूले हो नि त। अनि त्यही भएर चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ होइन। यताबाट जा भनेको थियो, म त अब यता जताबाट ठुलो बाटो छ त्यतैबाट कुदिने हो गाइज। अब चाहिँ त्यही त म भन्दै थिएँ, मेरो पनि त्यस्तो भएको थियो। अनि त्यसपछि मैले सामान त लगभग लगभग त्यति बेला 60-70 हजारको भन्दा नि लगभग 1 लाख जतिको सामान मेरो ब्यागमा थियो। अनि मैले के गरेँ भन्दाखेरि त्यसपछि चढेको गाडी आएको गाडीमा चढेँ, अनि टिकट देखाएँ त्यो मान्छेलाई। अनि त्यसपछि गाडीको चाहिँ पुलिसलाई फोन गरेँ, गाडीले छोडेर हिँड्यो भनेर। अनि यस्तो यस्तो सामान छ मेरो सिटमा, ब्यागमा, मेरो फेरि सिटमै म फेरि सानो ब्याग भयो भने कहिले पनि म माथितिर राख्दैन क्या, सधैँ हातमा राख्छु कि मैले। मलाई फेरि हातमा ठ्याक्क अडेस लाउनु पनि हुन्छ, कुइनामाथि राखेँ होइन। त्यो भएर चाहिँ मलाई सजिलो पनि लाग्छ क्या। अहिले पनि इभन अहिले पनि म अब गाडीमा हिँड्न पऱ्यो भने मेरो ह्यान्डब्याग भयो भने हातमै हुन्छ कि, त्यो ट्याक्क राखेँ होइन। सामानहरू मोबाइलहरू फेरि मसँग सधैँ लगभग लगभग जान्ने भएदेखि दुईवटा मोबाइल चलाउनु बानी लाग्यो होइन। अनि भक्तपुर भनेको त टाढै हो त होइन र। त्यसकारण अब यो ब्यागको चाहिँ मैले सुरुमा भिडियो खोलेर भिडियो खिचेको छु के के थियो सामान भनेर होइन। अनि किन भन्दाखेरि केही भयो भने फेरि तलमाथि भयो भने मलाई आउँछ नि त गाल। सो जस्तो उहाँ दाइले दिनुभयो त्यही थियो एउटा मोबाइल, अनि चाहिँ 2000 रुपियाँ क्यास पैसा, अनि 150 रुपियाँ खुल्ला थियो होइन। अनि यति भइसकेपछि त प्रमाण छ नि त मसँग के के थियो भन्ने। अब उहाँ मैले नचलाइकन ल यस्तो उहाँ त्यस्तै पुग्छ होइन र गाइज। मैले छोरी तिमीले ज्वाइँ कहाँ पाउने ढल्क्यो ढल्क्यो। म चाहिँ रातिमा हिँडेको खास चाहिँ ठ्याक्कै म फेरि आज फर्स्टचोटि होइन पठाउ, आज मेरो फर्स्ट पठाउ हो क्या। फर्स्ट पठाउ चाहिँ एउटा दिदीलाई छोडिदिएँ, अनि चाहिँ घरमा यसो के हुने रहेछ बाइक भित्र राख्न लाथेँ, बाहिर थियो बाइक, एकचोटि हेरौँ भनेको त झ्याप्पै रिक्वेस्ट आइहाल्यो। अब फेरि मलाई आज ट्रेन्डिङमा भनेको थियो फेरि सिआर घट्छ दुनियाँ हुन्छ के हुन्छ भनेर, अब यत्रो टाढा त जाने मन त थिएन, तर के गर्ने अब पैसाको लागि भन्दा पनि अब उहाँको प्रब्लम रहेछ। फेरि अब विश्वासिलो पाउनु मान्छे पाउनु पनि त बेकार छ, सकिँदैन नि त आजकल। त्यही भएर म चाहिँ हिँडिदिएँ, गएर छोडेर आउँछु, घुम्न पनि हुन्छ, राउन्ड लाउन पनि हुन्छ होइन। ठिक छ, कहिलेकाहीँ हुन्छ यस्तो। अब उहाँको लेडिजले चाहिँ पर्स छोड्नु भएछ म्यामले, अब म्यामले अरू सामान थियो होला, अरू सामानको चक्करमा पर्स नै बिर्सिनु भएछ क्या। रङ साइडबाट हिँड्नुपर्छ भन्ने त मलाई थाहा छ, काठमाडौँमा रङ साइड जो चल्छ भन्ने, तर अति रङ त गर्नु हुने थियो यार, घुम्नै ठोक्केन यार।
राइड त सबै हाल्नुपर्ने हुन्छ गाइज। अब भिडियो लामो भयो भनेर केही नभन्नु होला, किन भन्दाखेरि बाटोमा मैले कोही बाइक रोकेको छ छैन भन्ने कुरा पनि, मैले ब्याग चलाएँ चलाएन भन्ने कुरा पनि विश्वासको कुरा हुन्छ होला होइन। त्यही भएर मैले चाहिँ यो फुल भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ। ल जस्ताको त्यस्तै मैले पनि थम्बनेल मात्र बनाएर म जे जे बोल्छु जस्तो जस्तो गर्छु, अब उहाँसँग कुराकानी के हुन्छ त्यही हिसाबले जस्तो भेटाउँछु त्यस्तै हालिदिन्छु कि म है गाइज। रातिमा छिटो हुन्छ कि भनेर चाहिँ अलि मेरो होप छ के अरे, अब के हुन्छ। त्यो राम्रो देखिनु रहेछ है, साडी लगाएको चलल्ला साडीले स्कुटीको टायर ठोक्दै हिँड्ने होइन, मस्तै छ जिन्दगी। झापा भन्ने बित्तिकै फेरि मेरो साथीको घर हो होइन, झापा फेरि सही माया लाग्छ क्या। अस्ति एउटा झापाको भाइ भेटेको थियो मैले एउटा त्यहाँ एक ठाउँ होइन, त्यो फुड डेलिभरी गर्दाखेरि त्यसमा चाहिँ झापाको भाइले भन्थ्यो, झापा भन्ने बित्तिकै यार भाइ साथीहरूको याद आउँछ यार भने मैले होइन। अनि भनेको त के
ओ सर, हजुरले लोकेसन कहाँ पठाउनु भएको? जहाँ पठाउनु भएको त्यहीँ आएको छु त म। भक्तपुरै छ त लोकेसन त। म त यहाँ कहाँ छु, यहाँ भक्तपुरै देखाएको छ क्या लोकेसन। म त रिङ के यो मिड हाइवे भन्नेमा छु के, पुष्पलाल हाइवे भन्ने छ नि, उहाँ परबाट घुम्ने देखाएको छ क्या मलाई। मलाई उहाँ परबाट घुम्ने देखाएको छ। जस्तो हजुर यो नगरकोट सडकमा होइन?
नगरकोट सडकमा होइन हजुर? हेत्तेरी सर, यहाँ त केही बुझिएन, हजुरको आवाजै बुझिएन। हजुर हल्लामा हुनुहुन्छ हो? लोकेसन हालिदिनु भयो? कुरै बुझिएन सर यार।
गाइज, म चाहिँ उहाँलाई फोन गर्छु है एकचोटि है। मेरो यहाँ यस्तो छ, ऊ ब्याग यहाँ छ, टेन्सन नगर्नु, म छुँदैन ब्याग।
अब मेरो जानुपर्ने लोकेसन त यही थियो, तर अब उहाँले चाहिँ फेरि अब कोटेश्वर आइज भन्नुहुन्छ फेरि। अब कोटेश्वर आउने किन फेरि, अब मैले कुरै बुझिनँ यार। अब उहाँले चाहिँ फेरि कोटेश्वर आइज भन्दै हुनुहुन्छ होइन गाइज। अब भएको चाहिँ के हो थाहा छैन मलाई, म त लोकेसनमै जान थिएँ, जहाँ पठाउनु भएको थियो लोकेसन म त्यही जाँदै थिएँ होइन। अब कोटेश्वर जाने चाहिँ कताबाट हो थाहा भएन होइन। म यहाँ लोकेसन हेर्नुपर्छ पहिला, मैले यहाँ लोकेसन हेरेपछि बल्ल थाहा हुन्छ मलाई। मेरो फेरि डाटा भइएछ क्या होइन, पैसा पनि भइएछ यार। डाटा त छोडिदिनुहोस्, पैसा पनि भइएछ। अब कोटेश्वर बोलाउनु भएको छ उहाँले होइन, अब त्यो चाहिँ मलाई थाहा भएन किन बोलाएको हो। म चाहिँ देखाएकै लोकेसनमा जाँदै थिएँ, जहाँ देखाएको थियो त्यही जाँदै थिएँ म चाहिँ होइन। बुढो धन्नै ठोकिएन होइन।
झन् आनन्दले गफ गर्दै आउँछु भने त झन् तपाईँहरूलाई नन स्टप भिडियो हालिदिन्छु, के हो कसो हो भनेको त झन् लफडा पो भयो त यार। बाक यस्तो त यार नगर्ने यार, क्यान्सल राइड हानिदिन पठाउनु पर्ने रहेछ। ठिकै छ, पैसा के के थियो भन्ने कुराको भिडियो छ मसँग होइन। अनि चाहिँ मेरो त्यहाँ देखाएको पैसा दिए पाएन भने मैले त्यहीँबाट राखिदिन्छु, अनि लगेर उहीँ लगेर छोडिदिन्छु ब्याग, अनि उहीँ लगेर भिडियो गरेर लगेर राखिदिन्छु। यो रातिमा होइन एउटा हाम्रो पनि त दुःखको कुरो हुन्छ नि त, विश्वास मानेर यसरी आइएछ। अनि चाहिँ फोनै लाग्दैन गाइज, के यस्तो उल्टाको यार, यस्तै यस्तै हुन्छ क्या मा कसम यार, झावा लाग्ने यार। नलिन पर्दो रहेछ उल्टाको, मान्छे भए लान्छु नलान्न भन्न पर्दो रहेछ। हेलो हजुर।
हजुर सर, हजुरले एक घन्टा अगाडि एउटा राइड एक्सेप्ट गर्नुभएको रहेछ। अहिले चाहिँ हजुर कन्टिन्यू राइड कन्टिन्यू गरिरहनु भएको छ, तर अपोजिट लोकेसनतर्फ जाँदै हुनुहुँदो रहेछ। के समस्या भएको यसमा?
होइन सर, उहाँले चाहिँ खासमा चाहिँ मलाई राइड भनेर एक्सेप्ट गरे होइन।
हजुर।
अनि चाहिँ उहाँले मलाई चाहिँ एउटा पार्सल बोकाएर उहाँ भक्तपुर पुऱ्याउनु भन्नुभयो। फेरि चाहिँ एउटा के ब्याग छुटेको रहेछ गाडीमा,
हजुर।
अनि उहाँको ब्याग बोकेर उहाँ म लोकेसनमा जानु लाग्यो, फेरि फर्केर कोटेश्वर आइज भन्नुहुन्छ। अब उहाँ चाहिँ उहाँको फोनै लाग्दैन फेरि, अब यहाँ आएर बसिरहेको छु म कोटेश्वरमा फेरि।
कस्टमरले हजुरलाई कोटेश्वर आउनुहोस् भन्नुभएको?
अँ, कस्टमरले कोटेश्वर फर्कनुहोस् भनेर भन्नुभयो। अनि म उहीँ पुगिसक्न लाग्थेँ, अब मेरो लोकेसन जताबाट देखाएको छ त्यतै जानुपर्ने थियो होइन।
हजुर।
अब म त आधी बाटोमा लगभग लगभग पुगिसकेको थिएँ, अनि फेरि फर्काएर कोटेश्वर आउनुहोस् तपाईँ गलत जानुभयो भन्नुभयो उहाँले। अब मैले तपाईँले जुन लोकेसन हाल्नुभयो म त्यही देखाएको छ, त्यही आउँछु म जसरी पनि भनेर भनिदिएँ होइन।
हजुर, कस्टमरले चाहिँ कमल विनायकको लोकेसन राख्नु भएको रहेछ, हजुरलाई चाहिँ कोटेश्वर आउनुहोस् भन्नुभएको उहाँले।
भर्खर फोन गरेर फेरि कोटेश्वर फर्काउनुहोस् फर्काउनुहोस् भनेर भन्नुभयो कि अहिले फेरि फोन यहाँ आएर 10 चोटि फोन हाने उहाँको फोनै लाग्दैन फेरि। एकचोटि कन्ट्याक्ट गरिदिनु त हजुरले।
नेक्स्ट टाइमबाट हजुरले राइडमा यसरी सामान लिएर नआउनुहोस्। यदि कस्टमरले सामान पठाउनुहुन्छ भने उहाँलाई पार्सलबाट बुक गर्नुहोला। 2 किलोसम्मको सामान र 2000 मूल्य भएको सामान चाहिँ लान मिल्छ, त्योभन्दा बढीको मिल्दैन, किनकि लाने समयमा हजुरको ड्यामेज भयो भने इन्सुरेन्स क्लेम गर्न मिल्दैन। यो जानकारी हामीले हजुरलाई पहिला पनि गराएका छौँ।
हजुर।
नेक्स्ट टाइमबाट यसरी राइडमा सामान नलिनुहोस्।
हजुर।
अहिले हजुर लाइनमै रहनुहोला, हामी कस्टमरलाई पनि यसैमा कलमा जोड्छौँ है सर, कल नकटाउनु होला।
ए ल, हस् हस् हस्।
हुन्छ सर, लाइनमै रहिदिनु होला।
हस्। ए, मलाई पठाउको कलबाट नै कल आयो होइन। यस्तो यस्तो मान्छेहरू हुन्छन् क्या, ठिस ठिस मान्छेहरू हुन्छन् क्या। म अघि त उहीँ पुगिसक्थेँ, यति बेला म पुगेर फर्किने बेला भइसकेको थियो होइन गाइस। अब उहाँले चाहिँ फर्की भन्नुभयो होइन। अब उहाँले फर्की भनेपछि म फर्किन पऱ्यो, अब मैले बाटो बिराएछु भन्नु पऱ्यो। उहाँले उहाँ किन उता जाँदै हो, त किन उता गइस् भनेर भन्नुभयो होइन। अब भनिसकेपछि अनि मैले त अब उहाँले कोटेश्वरतिर फर्किनुहोस् भनेर भन्नुभयो। अब कोटेश्वरतिर फर्किनुहोस् भनेपछि म फर्किन पऱ्यो। यो मेरो यो यत्रो यो 2 किलोमिटरको एक्सपेन्सेस कसले बेहोर्छ मलाई? यो हेल्प गर्ने त जमानै छैन क्या, माया कसम, सब चोरेर लुटेर खाने जमाना छ क्या अहिले त। सोझो पाराले जिन्दगी चल्दैन क्या।
ब्याग हो, ब्याग हो, ब्याग हो,
तपाईँ हो
ब्याग हो, हजुरको ब्याग हो।
के खाले तपाईँ मान्छे? तपाईँ करे घरि कता उता घरि के तपाईँ यार?
हजुरले ठ्याक्कै लोकेसनमा हेर्नु न, ठ्याक्कै लोकेसनमा आएँ नि म त।
लोकेसन मेरो सही छ सर, यहीँ यही ठाउँ। अनि तपाईँले हरेक कुरा तपाईँ कोर्सेबाट त म त यहाँ म तपाईँले के तपाईँले मलाई फोन गर्नु होइन, म राइडर हो मान्छे होइन।
अनि म उहाँ पसलमा थियो हजुरले।
तपाईँले मलाई भन्नु के मलाई यार, म मान्छे म लान्छु दाइ, म यस्तो छु भन्नु के मलाई यार।
हजुर
तपाईँ पुरा तपाईँ आउट अफ लाइन दिइरहेछ तपाईँको।
आउट अफ लाइन कसरी सर यार कस्तो कुरा गर्नुहुन्छ यार। म हजुरको लोकेसन ठ्याक्कै हेरेरै आएको छु। ल हेर्नु, मलाई ल्यायो यताबाट ल्यायो।
अरू के थाहा छैन, यो जुन छ नि, यो जुन आएको छ नि तपाईँको, यो हाम्रो मन्त्रालयको हो कि। अनि तपाईँ यहाँ उसको म्यामको ऊ छ मोबाइल अहिले।
छ त अब के मैले मलाई
तपाईँले यहाँबाट तपाईँले गाह्रो पर्दै हो अहिले। तर म माथिबाट म तपाईँलाई कल गरेको अहिले पैसा ठिक छ, मलाई पैसा के
होइन सर, मैले त सबै भिडियो बनाएर ल्याएको छु, खोल्नुहोस् हेर्नुहोस् होइन।
छोड्नुहोस्
अब यहाँ के के थियो हेर्नुहोस् होइन। अब मैले त के भनौँ सर, अब म त अब झन् अब हजुरलाई गाह्रो पऱ्यो होला नि हेल्प गर्छु भनेको, हजुरले म आउँदै थिएँ अब कोटेश्वरतिर फर्काइदिनु भयो।
यार। तपाईँ त म यत्रो तपाईँ यहाँ तपाईँ यहाँ म के तपाईँ यत्रो लोकेसन तपाईँ हेरेको छैन
मलाई लोकेसनमै देखाएको थियो कि सर। अब मैले के गर्ने ल हेर्नु, मलाई जहाँबाट ल्यायो म त्यहीँबाट आएको, म जताबाट देखाएँ त्यतैबाट आएको म।
यस्तो के अरू यस्तो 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 मैले पनि हेर्नु मिल्दैन यो कुरा।
यहाँभित्र कता पैसा पनि छ होइन, 2000। हजुर
उसलाई मैले हेर भन्ने उनीहरूले होइन हेर्ने।
हजुर
अब मैले उसलाई चाहिँ अब के भने उसले पैसा उ भन्यो, के ठिक छ के छ होइन। विषय तपाईँले के के भन्नु
के मैले केही गरेको छैन सर, नन स्टप भिडियो छ मेरो होइन। मैले युट्युबमा नि हाल्छु होला, फेस नदेखाए पनि केही नदेखाए, मैले केही खोलेँ भने जस्तो उठाएको त्यस्तै नन स्टप चलाइरहेको छु।
यस्तो के तपाईँ यहाँ सुन्नु, अब यी रानीहरूको यस्तो न सुन्नुभयो,
यो पाउँदो रहेछ मेरो फेरि आज फर्स्ट टाइम हो क्या त यार, फर्स्टचोटि हो यार।
यहाँ सुन्नु न, सुन्नु न,
मैले त हजुरलाई गाह्रो भयो एकचोटि मलाई भएको थियो क्या दाइ कहाँ भन्दाखेरि होइन, यहाँबाट बुटोल जाने बेलामा ब्याग छुटेर यस्तो बुटोलमा दुःख पाएको थिएँ कि मैले होइन, मलाई त्यस्तै फिल आयो क्या होइन, त्यो गरिदिन्छु नभए दाइ क्यान्सल गरिदिनु भन्थेँ क्या मैले।
होइन यस्तो मलाई पनि त आज पठाउ आयो कि मलाई पठाउ, मैले आज पठाउ म पनि पठाउ हो, म पठाउ, तर म उहाँसँग उनो भएर म गरेको। यो तपाईँ
अब म त सर दाइ अब मलाई सुन्नु, अब म सबै लोकेसनमा यताउति म घुमेँ होइन, मलाई जताबाट देखाएँ म त्यतैबाट आएँ।
यस्तो के तपाईँको हाम्रो उसको महासचिव हुन्छ, महासचिव कि उहाँ चाहिँ उहाँ अब अलि बढी वरिष्ठ भएको पऱ्यो, वरिष्ठ हो भने वरिष्ठ हो उहाँको भएछ कि। अब उहाँको अब कस्तो नि, अब मैले पनि अब तपाईँको चाहिँ उहाँलाई प्रब्लम भएको छ होइन, पैसा कति छ के छ भनेर सोधेँ मैले अझ उसले पनि सोधेँ।
मलाई त उही ड्राइभरलाई मैले पठाएको, ड्राइभर दाइ
ऊ ड्राइभर नेपाली थियो अझ, ड्राइभर नेपाली त मैले त्यसलाई त भनेको होइन।
सुन्नु न दाइ, ल हेर्नुहोस् तपाईँले खोल्नुहोस् पहिला, अनि त्यसपछि म उहाँ पुऱ्याएर दाइलाई पनि जे थियो त्यही देखाइदिन्छु, अनि त्यसपछि बल्ल दिन्छु, नत्र मैले लान्न भन्न मैले भिडियो बनाएको छु दाइ।
ल तपाईँ उहाँ 400 रुपियाँ देखाउनु, 400 हालिदिनु, 450 है, 400 भन्छ 1 रुपियाँ हालिदिनु भन्नु, 406 रुपियाँ कति देखाएको छ भने
ए ल हेर्नु,
तपाईँ हेर्नुभएको छ, ए 411 रुपियाँ ठिक छ,
400 ए 412 त हालिदिनु न।
412 होइन होइन, यसो न 412 हालिदिन्छु म, 412 450 हालिदिन्छु म तपाईँलाई पनि।
अब म यत्रो दुःख गरेँ, अब तपाईँको लागि गरेको, अब मैले त के भनौँ र अब।
यसो कि तपाईँ यस्तो कि तपाईँको अनुरूप त देखिरहेको छ, तर यो तपाईँ उयो त रहन्छ, म तपाईँ चाहिँ धेरै हुनु भएको रहेछ, खै तपाईँ धेरै पनि यति देखाउनु नपर्ने अब
हिँडेँ नि त यार, उहीँ थिएँ, अब म उहीँ पुग्ने हेर्नु न, मेरो ठ्याक्कै घर अगाडि।
होइन होइन। यस्तो पैसा अरू अझ तपाईँ पैसा आउनुपर्ने, खै पैसा आएन नि तपाईँको। तपाईँ हिँड्ने अनुसारले पैसा यस्तो तपाईँले मलाई कल गरेर हेर्न त भने पनि त्यहाँबाट मान्छे ल्याउनु म भन्थेँ कि तपाईँलाई। तपाईँ त अनि एकैचोटि फोन गर्ने, फोन अर्को गर्नुहुन्छ यार। म चाहिँ खाएर
दाइ म हिँडेँ भनेको त अँ हुन्छ हुन्छ लिएर आउनुहोस् भन्नुभएको त हजुरले बिर्सिनु भयो दाइ,
म राइट हो, म राइट हो कि म राइट हो, म त्यही भएर म तपाईँको अनि
हजुरले बिर्सिनु भयो दाइ, हजुरले अँ हुन्छ हुन्छ हिँड्नुहोस् ल लिएर आउनुहोस् यहीँ म लोकेसनमै छु भन्नुभएको।
अरू के भन्नु
त्यही त, अनि मान्छे लिएर आउनु त कसरी भन्ने हो र?
होइन, तपाईँ त्यहाँबाट घुमेर आउनु, म भन्छु यार, खै भनिदिन्छु मैले।
होइन मान्छे लिएर आउँछु ल, मान्छे लिएर आउनु भन्छु भन्नुभयो नि।
त्यस्तो हो, खाली ब्याग भएपछि
भयो होइन दाइ, म त खास नै प्रब्लम पऱ्यो होला, टेन्सन भयो होला, मोबाइल जस्तो चिज यताउति होइन के के हुन्छ, अनि मोबाइल हाम्रो मोबाइल भएन भने राति निन्द्रा लाग्दैन हेर्नु, साइडमा मोबाइल भएन भने।
होइन यस्तो हो, यस्तो त्यही त मोबाइल हो नि, उहाँ पनि उहाँको अझ उ पनि हो।
यो यस्तै थियो दाइ, जस्तो दियो त्यसले मैले त्यस्तै पुऱ्याएको छु हजुरलाई।
होइन, उसले उ गर्छ, उसको नाम सब टिपिरहेको छ।
हजुर
यहाँ भएको पैसा ऊ नभएको उसको के हामीले अब चेक गरेर जाने, अब भोलि के पऱ्यो भने ड्राइभर पर्छ त्यो ड्राइभर, किनभने ऊ ड्राइभर छ
मैले त जस्तो थियो त्यस्तै ल्याएर दिएको दाइ।
मैले त तपाईँले कोटेश्वर फर्काउँदा त मैले त पुलिसलाई दिएर छोडिदिनु पर्छ कि भन्ने नि भयो, मलाई टेन्सन भएर। हालिदिनु भयो, हालिदिनु भयो, आएर त के गर्नु।
गाइज, यो सम्पूर्ण भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनु होला, म गलत छु या छैन, त्यो गलत छ, त्यो मान्छे गलत छ या म गलत छु।